हामी भाग्यशाली होइन, सौभाग्यशाली छौँ। लाखौँ लाखले कान सुन्दैन, लाखौँ व्यक्तिसँग हात खुट्टा छैन, करोडौँ मानिसहरू घरबार विहीन छन्। न सुत्नको लागि बिस्तर छ, न घाम पानीबाट बच्नलाई छत छ, न पिउनको लागि पानी छ, न खानलाई भोजन छ। दैनिक करोडौँ मानिसहरू खान नपाएर तडपिएका हुन्छन्। दैनिक 25,000 भन्दा बढी मानिस खान नपाएर मर्दछन्। करोडौँ करोड मानिसहरू रोगले ग्रस्त छन्। यदि मेरो मुटु ठिक छ, मेरो दिमागले काम गरिराखेको छ, मैले आँखाले देखिराखेको छु, मैले खाएको पचिराखेको छ, मान हामी सौभाग्यशाली हौँ। किनकि अहिले पनि हेर्ने भने लाखौँ लाख व्यक्तिहरू, करोडौँ व्यक्तिहरू हस्पिटलमा एडमिट छन्, डिस्चार्ज कतिखेर पाउला भनेर कुरेका छन् भने लाखौँ व्यक्तिहरू आइसियु र अपरेसन थिएटरभित्र छन्। बाँच्छु कि बाँच्दैन त्यो पनि स्योर छैन। त्यसैले हामी भाग्यशाली छौँ। त्यसैले जे छैन नभएको चिजलाई सम्झी सम्झी दुखी हुनुभन्दा भएको चिजमा रमाउन जान्नु नै जिन्दगी हो। हाम्रो त कस्तो भने यहाँबाट कोही सरुवा बढुवा भएर गयो भने ल बधाई छ, आफ्नो अहिले पनि फलानाको अमेरिका ए तिम्रो भिसा लाग्यो, ल धेरै धेरै बधाई छ, भागेर हामीलाई पनि सम्झिनुहुन्छ। खै आफ्नो त कोही पालो नै आउला कि नआउला। होइन, यहाँबाट कोही काठमाडौँतिर पोखरातिर गयो भने, चितवनतिर गयो भने ल शुभयात्रा है भन्छ। आज कसैको जन्म, ओ many many happy returns of the day, happy birthday wish गर्छौँ, ओ ह्याप्पी वेडिङ सेरेमनी, अब के छ, अब हामीले त्यहाँ विस गरिहाल्छौँ। दसैँको शुभकामना, तिहारको, छठको, एभ्री ओकेजनको हामी विस गर्छौँ एकले अर्कोलाई, हरेकलाई शुभकामना दिन्छौँ। जब खुदको पालो आउँछ अनि के गर्छौँ, आफ्नो त भाग्यै छैन, आफ्नो त खप्परै फुटेको। अझै कोही कोही त के दशा लाएर योसँग बिहा गरेर आइछु, श्रीमानसँग खटपट छ भने। आफूलाई अभागी र दुर्भाग्यशाली सोचेर आफ्नो भाग्यको ढोका बन्द नगर्नुहोस्। मेरो कुरा बुझिरहनु भएको छ? कहिलेकाहीँ के हुन्छ, यो युनिभर्सको एउटा नियम के छ भने, जसरी अहिले यहाँ भिडियो निकालिरहनु भएको छ, यो फेसबुकमा हालिदिने बित्तिकै जो फेसबुक फ्रेन्ड्स छ उनीहरूका तत्काल पुगिसकेको हुन्छ। अनि होइन, उहाँले साइलेन्स गर्न नआएर होला, कसैको मद्दत गर्नुपर्छ।
साइज गर्नु।
कहिलेकाहीँ त्यस्तै हुन्छ कि मोबाइल।
नयाँ मोबाइल किनेपछि।
ओके, बुझिरहनु भएको छ? यति कुरा बुझिरहनु भएको छ? अब त्यही कुरा युट्युबमा हालिदियो भने जो युट्युबको सब्सक्राइबर छ त्यो तुरुन्तै पुग्छ। टेलिभिजन च्यानलबाट दियो भने जसले त्यो टेलिभिजन च्यानल खोल्छ उसको घर घरमा त्यो टिभीमा आउँछ। रेडियोमा दियो भने जसले त्यो मेगाहर्जमा लगाउँछ हरेकको रेडियोमा त्यो आवाज गुन्जिन्छ। अब यहीँनिर अलिकति बुझ्नुहोस्, यो माथिको नियम हो। जब हामी टेलिफोनको माध्यमबाट कसैसँग कुरा गर्छौँ, बोल्छौँ, मैले जे बोलिराखेको छु हुबहु उतापट्टि सुन्छ। यहाँ भिडियो त्यही जान्छ, यो माथिको नियम हो, तलको नियम पनि त्यही छ। कागती रोप्नुहोस् अमिलो फल्छ, सुन्तला रोप्नुहोस् गुलियो फल्छ, करेला रोप्नुहोस् तितो फल्छ। जतिसुकै चिनी पानी हाल्नुहोस् त्यो करेला गुलियो हुँदैन, तितै फल्छ। खुर्सानी रोप्नुहोस्, घिउ चिनी हाल्नुहोस्, जतिसुकै घिउ चिनी हाले पनि त्यो के हुन्छ, पिरै हुन्छ। त्यस्तै हाम्रो सोच, हाम्रो विचार, हाम्रो सङ्कल्प नै हाम्रो भविष्य हो। त्यसैले हामी के सोचिरहेछौँ, केवल नकारात्मक मात्रै बार बार विचार गर्छौँ भने हाम्रो जीवनमा त्यही नकारात्मकता बार बार फर्किरहेको हुन्छ। त्यस हुनाले धेरै व्यक्तिले आफूलाई अभागी सम्झिनु भनेको आफ्नो सफलताको ढोका बन्द गर्नु, आफ्नो भाग्यलाई बन्द गर्नु हो। त्यसो हुनाले आफ्नो भाग्यलाई कहिले पनि नरोक्नुहोस्। हाम्रो काम किन बन्दैन, हाम्रो काम किन रोकिराखेको छ, हामीसँग किन पैसा छैन? कसैलाई करोड करोडको गाडी किन्ने पैसा छ, कसैलाई बस भाडा तिर्ने पैसा किन छैन? कसैलाई हस्पिटल खोल्ने पैसा छ, कसैलाई हस्पिटलमा उपचार गरेको पैसा तिर्न सकिरहेको छैन। कसैलाई स्कुल कलेज खोल्ने पैसा छ, कसैलाई स्कुलको केटाकेटीको फी तिर्ने पैसा किन छैन?
आएछ।
कसैलाई छोराछोरीले कति माया गर्छ, देश विदेश घुमाउँछ, श्रीमानले श्रीमतीलाई कति माया गर्छ, श्रीमतीले आच्छी मात्रै गऱ्यो भने तिमी तातो पानी तताएर खाऊ, हेर जुत्ता लगाऊ, मोजा लगाऊ, कति माया गर्छ। तर कसैको श्रीमानले रात दिन कुट्छ, मलाई त्यस्तै श्रीमान किन मिलेन? कुनै कुनै आमाले भन्छ मेरो छोराले मेरो दुधको भारा तिर्यो, मेरो छोरी मेरो इज्जत हो, नाम हो। कुनै कुनै बाबुआमाले यस्तो पनि भन्छ, त जस्तो सन्तान त जन्मिनुभन्दा अगाडि मरेको भए पनि हुन्थ्यो। त्यस्तो।
सन्तान उसको कोखबाट किन जन्मियो? कहिलेकाहीँ नचिन्नेको मान्छेले पनि कत्रो ठुलो सहयोग गर्छ, कैयौँ पटक आफ्नै भन्नेले पनि धोका दिन्छ। किन त्यस्तो हुन्छ? त्यसैले सबभन्दा जरुरी छ म किन मैले यो सबै कुरालाई राम्रो किन गर्न जरुरी छ? किनकि यो धरतीमा, यो विश्वमा 8.2 बिलियन पिपुल छ, कसैको पनि औँठाको छाप कसैसँग मिल्दैन। किनकि मैले जे गरेको छु त्यो केवल मैले मात्रै भोग्ने हो। त्यसैले सुन्नु भएको छैन कि देखेकोले हुँदैन, केले हुन्छ अरे? लेखेकोले हुन्छ। कसले लेख्छ अरे? भावीले थाहा रहेछ हजुरहरूलाई। कहिले लेख्छ अरे? अरे जन्मेको 6 दिनमा त्यो पनि थाहा रहेछ। त्यो 5 दिनमा मर्नेको चाहिँ कहिले लेख्दो रहेछ? खोइ 3 दिन, खोइ 1 दिनमा मर्छ, उनीहरूको चाहिँ कहिले लेख्दो रहेछ? नभ्याउँदै कसरी मर्यो त? मृत्यु नलेख्दै किन मर्यो? त्यसैले कोही कसैले कसैको भाग्य लेख्ने होइन रहेछ। मेरो सोच, मेरो विचार, मेरो बोली, मेरो भावना, मेरो कर्मले नै मेरो भाग्य कोर्छ। श्रीमान र श्रीमतीको बीचमा जतिसुकै प्रेम किन नहोस्, श्रीमानलाई टाउको दुख्दा श्रीमतीले यो भन्नु सक्दैन, भाग्यवान असाध्यै टाउको दुख्यो अलिकति लिइदियो, हुन्छ भइहाल्छ नि दिनुहोस् भनेर लिनेवाला छैन। तातो पानी तताएर दिनु सक्छ, ज्वानो पानी तताउन सक्छ, दिनु सक्छ, हस्पिटल लैजान सक्छ, मेडिसिन ल्याएर दिनु सक्छ, तर सुगर लिइदिनु सक्दैन, प्रेसर घटाइदिनु सक्दैन, आफैले भोग्ने। श्रीमतीलाई गाह्रो हुँदा श्रीमानलाई तपाईँको लागि मैले मेरो जन्म दिने बाबुआमालाई छोडेर आएँ, मैले आफ्नो दाजुभाइ दिदीबहिनीलाई छोडेर आएँ, मेरो साथी सङ्गिनीलाई मैले छोडेर आएँ, तपाईँको घरमा आएर मैले भात पकाएँ, भाँडा माझेँ, झाडु पोछा गरेँ, छोराछोरीको दिसा पिसाब सोरेँ, आजसम्म 1 रुपियाँ तलब, 1 रुपियाँ भत्ता, 1 रुपियाँ मेरो पेन्सन छैन, साह्रै टाउको फुट्ला जस्तो भयो, बुढा अलिकति लिइदियो भन्दा लिन्छ? लिँदैन। आमाले पेट दुखेर आत्तिएर छटपटाउँदा छोराछोरीलाई यो भन्नु सक्दैन कि बाबु तँलाई 9 महिना गर्भमा राखेर मैले धरतीमा जन्म दिएको, साह्रै गाह्रो भयो, अलिकति लिइदियो भन्दा कोही कसैले लिनेवाला छैन। त्यसैले मैले मलाई राम्रो बनाउनु छ। मेरो कुरा बुझिरहनु भएको छ? मर्न लागेर क्यान्सर लागोस्, लास्ट स्टेजमा होस्, सबैजना आउन सक्छ भेट्नको लागि, आँखाबाट आँसु चुहाउन सक्छ, त्यो देख्दा फेरि भक्का नछोडेर रुन सक्छ, तर कसैले पनि भन्दैन कि म 6 महिना आयु दिने भए, म 3 महिना दिने भए। तपाईँ आफ्नो सन्तानलाई जतिसुकै कमाएर दिनुहोस्, मर्ने बेलामा 3 महिना त के 3 दिन पनि कसैले आयु दिँदैन, 3 घन्टा 3 मिनट पनि दिँदैन। त्यसैले आफ्नो लागि खुसी हुन जरुरी छ। खुसी नहुँदा हाम्रो बडीमा हार्मोनल इम्ब्यालेन्स हुन्छ, जो मैले अघि पनि भने। के को लागि खुसी हुने? यत्रो समस्या छ, के को लागि खुसी हुने? समस्यालाई सम्झेर कुन चाहिँ समस्या टरेको छ? ब्याङ्कबाट लोन लिएको, बेसरी पिर गरेको म्यानेजरले थाहा पाएछ, म्यानेजरले फोन गर्यो, हजुर धेरै दुखी हुनु भएको रहेछ, हामी बोर्ड मिटिङ बस्यौँ, आउनुहोस् लाल पूर्जा लिएर जानुहोस्, तपाईँको सामु ब्याज मिना गरिदिएको छ, कहिले भन्छ? अनि फेरि के को लागि दुखी हुने? बेसरी पिर गरेको त छोराछोरीले पढेर A+ ल्याएछ, टपरै भएछ नि, भएको छ कहिले? कोही कसैलाई कसैको मतलब छैन अरे, यस्तो अवस्था आइसकेको छ। त्यसैले जिन्दगीमा अरूले के गर्यो यो इम्पोर्टेन्ट कुरा होइन, म के गरिरहेको छु यो महत्त्वपूर्ण कुरा हो। त्यसैले आफ्नो लागि खुसी हुनुहोस्, आफ्नो लागि राम्रो सोच्नुहोस्। सकिन्छ आफ्नो लागि राम्रो सोच्न? हेलो, आफ्नो लागि राम्रो सोच्न सक्नुहुन्छ? अबदेखि आफूलाई अभागी त सम्झिनुहुन्न नि। सिम्पल एउटा सानो कुरा, कसैले नयाँ बाइक या नयाँ स्कुटर या नयाँ गाडी किनेर ल्यायो, कुनै त्यस्तै पाराको मान्छे हुन्छ नि कोही कोही, उसले आएर भनिदियो, हेर यस्तो बर्खा बेलामा किनेर मान्छे कति लड्या छन्, ठोक्या छन्, एक्सिडेन्ट गरेका छन् भनेर मात्रै भन्यो भने अरूले के भन्छ, के बोलेको त्यस्तो, राम्रो बोल्न सक्दैनस्, शुभ शुभ बोल्न सक्दैनस् भन्छ कि भन्दैन? कोही यहाँबाट काठमाडौँ जान लाग्यो, हेर बर्खा बेलामा पहिरो गएको छ, लडेर चिप्लिएको छ, एक्सिडेन्ट भयो भने के गर्ने भनेर मात्र के बोलेको त्यस्तो, घरमै बाटोमा हिँड्ने बेला त्यसरी बोल्ने हो भन्छ कि भन्दैन? एउटा अशुभ शब्दले दुर्घटना घट्न सक्छ भने बिहान उठेदेखिको राति सुत्ने बेलासम्म अशुभ सोच्नेको कतिवटा काम बिग्रिन्छ होला। त्यहाँनिर सोच्नु भएको छ कहिले? यदि नकारात्मक विचार र सोचले बनेको काम बिग्रिन्छ, मेरो लास्टमा गएर बिग्रिन्छ जहिले पनि भन्छ कोही कोहीले। किन? उसको नकारात्मकताले त्यो चिजलाई बिगारेछ भने बुझ्दैन। यदि नराम्रो विचार र नराम्रो बोली र नराम्रो चिन्तनले मेरो बनेको काम बिग्रिन सक्छ भने मैले राम्रो सोच, शुभ सङ्कल्पले बिग्रेको काम बन्द बन्छ होला नि त। यहाँनिर किन सोच्दैन? त्यसैले लाइफमा कस कसले मेरो जीवनमा के भनिरहेछ, कतिले मेरो कुरा काटिराखेछ, कतिले मलाई गाली गरिराखेछ, कसले मलाई दोष दिइराखेछ, यो सम्झ्यो भने त हामी कहिले पनि खुसी हुन सक्दैन। एउटा सासूले बुहारीलाई, मेरो बाबुलाई कस्ता कस्ता दिन आएको थियो, बरु फलानालाई ल्याएको भए कति राम्रो हुन्थ्यो, यस्ता जन्डलाई ल्याएर भन्यो भने के थाहा त्यो झन् उदण्ड थियो कि, होइन? यस्तालाई लिएर आयो भने मर्ने दिन आउँछ तर खुसी हुने दिन आउँदैन। बुहारीले आमाले पनि गाली त गरेकै थियो, तर केही फरक परेको थिएन, नटेरी नटेरी बसेको त सासूले गाली गर्यो, आमा भनेको आमै हुँदो रहेछ, सासू भनेको सासू हुँदो रहेछ, एक दिन होइन दुई दिन होइन कति दिन यसरी बस्ने भन्यो भने त्यो घर सजाय लाग्छ, बस्नै सक्दैन त्यहाँ। त्यही भएर त्यसैले कुनै पनि चिजमा कसले मलाई के गरिराखेको छ यो महत्त्वपूर्ण कुरा होइन, मैले के सोचिराखेको छु यो महत्त्वपूर्ण कुरा हो। मैले के सोचिराखेको छु, मेरो विचार, मेरो मन, मेरो सोच, मेरो भावना कस्तो छ, आफ्नो भावनालाई राम्रो बनाउनुहोस्। र हामी जति अरूलाई विस गर्छौँ त्यस्तै आफूलाई पनि विस गर्नुहोस्। एभ्री डे जपाउनुहोस्। बिहान उठ्नुहुन्छ, लामो सास लिनुहोस्, तान्नुहोस्, बाहिर एकछिन झ्यालबाट बाहिर खोल्नुहोस्, चाहे पानी परोस् चाहे बादल लागोस्, हेर्नुहोस्, घाम लाग्यो, वाउ, खुसी हुनुहोस्। के एउटा खुसीको भाइब्रेसन क्रिएट हुन्छ, एउटा इनर्जी, त्यो पोजिटिभ वेभ्स त्यहाँ क्रिएट हुन्छ। राम्रो सोच्नुहोस्। बिहान उठ्ने बित्तिकै नराम्रो सोचेर फेरि त्यही काममा जानुपर्ने, फेरि त्यही मान्छेसँग भेट्नुपर्ने। हामी त कस्तो बानी भने नि आफूलाई राम्रो गरेको मान्छे चाहिँ बिर्सिन्छौँ। मलाई त त्यो मान्छे मनै पर्दैन, त्यसको त मलाई त देख्ने बित्तिकै एलर्जी भइरहेको छ, त्यसको त मलाई अनुहारै हेर्न मन लागेको छैन भन्छ। बिहान उठ्ने बित्तिकै त्यसैको अनुहार, चिया बनाउनु गयो त्यसैको अनुहार, चिया पिउँदा त्यसैको, खाना बनाउँदा मनै नपर्ने मान्छेलाई सम्झेको सम्झे गरेर भगवान्लाई याद गर्नुपर्ने ठाउँमा मन नपर्ने अगतिलोलाई सम्झेपछि मन कहाँबाट राम्रो हुन्छ? दुःख दिनलाई अरू आउनु पर्दैन। यो धरतीमा एकजना मान्छेलाई तपाईँलाई मन पर्दैन भने त्यो मान्छेले दुःख दिनु पर्दैन, त्यो व्यक्तिलाई सम्झिने बित्तिकै दुःख आउँछ। फलानाले कसरी भनेको छ मैले बिर्सेको छु, मुटुमा गडेर बसेको छ भने उसले काटी नै ठोकेर गएको थियो। दुःख दिनु आउँदैन, उसले टाउको निकालेर ला मेरो अनुहार हेर त दुःखी भइरहेको भन्न आउँदैन। हामी यो सम्झेको सम्झे गर्ने है। हामी मन नपर्ने मान्छेलाई जनप्रतिनिधि बनाउन चाहन्छ। मेरो उमेरको त कुरै छोडिदिउँ, वडा अध्यक्षको नि कुरै छोडिदिउँ, कार्यपालिका सदस्य वडा सदस्य पनि बनाउन चाहँदैन, मन नपरेको मान्छेलाई टोल सुधारको पनि हामी अध्यक्ष बनाउन चाहँदैनौँ। हो, 5 वर्षको लागि मन नपर्ने मान्छेलाई कुर्ची दिन चाहँदैनौँ, तर मन नपर्ने मान्छेलाई चाहिँ आफ्नो दिल दिमागमा बोकेर हिँड्छौँ। अनि दुःख कसले दियो? दुःख अरूले होइन, दुःख हाम्रो सोचले दिन्छ। बस थोरै परिवर्तनको आवश्यकता छ। जहाँ काम बिग्रिएको छ नराम्रो चिजलाई सम्झेर दुखी भएर बस्नु, मन नपरेको मान्छेलाई सोचेर दुखी भएर बस्नुभन्दा सोचलाई थोरै परिवर्तन गरौँ। अहिले पानी पऱ्यो जाँदाखेरि भने हामी घरमा त्यही जुत्ता चप्पल लाएर घरभित्र छिर्दैनौँ, बाहिर खोल्छौँ, धारा पेलेर हात खुट्टा पखालेर भित्र छिर्छौँ। एउटा जुत्ता चप्पलमा लागेको फोहोर त हामी घरभित्र लैजाँदैनौँ भने मन नपरेको मान्छे, कुरा काट्ने मान्छे, धोका दिने मान्छेलाई आफ्नो दिल दिमागमा किन स्थान दिनुहुन्छ? बस यो स्थान, यो दिल उस प्रभुको नाममा बस राम्रो चिजलाई राख्नुहोस्। घरलाई राम्रो राम्रो चिजले श्रृङ्गार गर्यौँ, अनुहारलाई पार्लरमा गएर श्रृङ्गार गर्यौँ, कपाललाई श्रृङ्गार गर्यौँ, तर मनलाई गरेनौँ भने यो धरतीमा खुसी कहीँ पनि छैन। तपाईँलाई लाग्ला कि पैसा कमाएर 5 स्टार होटलमा गएर खुसी आउला? 5 स्टार होटलमा गएर खुसी आउने भएको भए 5 स्टार होटलको कर्मचारी जति खुसी कोही पनि हुन्थेन। पार्कमा गएर आनन्दले घुम्दाखेरि खुसी मिल्ने भएको पार्कको माली जति खुसी कोही पनि हुन्थेन। पैसै आएन, पैसै आएन, पैसा गनेर खुसी मिल्ने भएको भए ब्याङ्कको क्यासियर जति खुसी कोही पनि हुन्थेन।
छैन नभएको चिजलाई सम्झी सम्झी दुखी हुनुभन्दा भएको चिजमा रमाउनुहोस्, खुसी हुनुहोस्। कहिलेसम्म दुखी भएर जिन्दगी जिउने, कहिलेसम्म आत्तिएर तडपिएर छटपटाएर जिन्दगी जिउने? मसँग के के छैन होइन, मसँग के के छ त्यो चिजलाई महसुस गर्नुहोस्, राम्रो सोच्नुहोस्। तपाईँलाई राम्रो सोच्न कसले रोकेको छ? पैसा छैन, छैन त के गर्ने त? मेरो पनि अहिले गोजीमा आएर चेक गर्नुहोस्, एक रुपियाँ पनि छैन। पैसा आइदिए यो किनिदियो, पैसा आइदिए त्यो किनिदियो, त्यो पैसा नआउन्जेल मात्रै सोच्ने हो। आज पैसा आएर खुसी मिल्ने भए, करोडपतिहरू खुसी हुने भएको भए यो धरानको यो बाटोमा घर हुनेहरू जम्मै करोडपति हो कि होइन? जम्मै कति खुसी हुने, मसित त नयाँ घर छ, नयाँ गाडी किन्नेहरू कस्तो खुसी हुनुपर्ने छ। पदले खुसी हुने भएका हाम्रो देशका ठुला ठुला नेताहरूलाई हेर्नुहोस् कति खुसी देख्नु भएको छ। न पदले खुसी दिन्छ न पैसाले। जसको मनमा शुभ भाव छ, जसको सर्वप्रति कल्याणको भावना छ, जसको सबैको लागि स्नेह र प्रेम छ, उसलाई कसैले पनि दुखी बनाउन सक्दैन। दुखी हामीलाई अभावले होइन, हाम्रो नकारात्मक सोच र स्वभावले। अरूले दुःख दिनु आउनु पर्दैन, हामीलाई बार बार तडपाएको अरूले होइन, हाम्रै मनभित्र चल्ने नकारात्मक विचार र भावनाहरूले। त्यस हुनाले आजदेखि थोरै राम्रो सोचौँ, ठिक छ? ओके, सबै सिधा बस्नुहोस् त, सिधा बस्नुहोस्। ओके, आफ्नो लागि राम्रो सोच्नुहोस्, एकदम एकदमै राम्रो सोच्नुहोस्। यो फिलिङ्सका साथमा सोच्नुहोस् कि सर्वशक्तिमान परमात्माले, गडले, ईश्वर, अल्लाहले, भगवानले मलाई यस्तो आशीर्वाद दिइरहनु भएको छ। बस आफ्नो लागि राम्रो सोच्नुहोस्, आफैले आफैलाई शुभकामना दिनुहोस्। दसैँको पहिलो शुभकामना म स्वयंलाई। आफैले आफैलाई मनमा नै भनौँ, तिमीले आजदेखि तिम्रो दुःखका दिन गए, तिमीले जे सोच्छौ सब पुरा हुनेवाला छ। आफैले आफैलाई भन्नुहोस्, आजदेखि सब काम राम्रो हुनेवाला छ। बस शुभकामना दिनुहोस्।
सर, एउटा प्रश्न सोध्नु मन लाग्यो क्या। सापट्टि पैसा लगेको छ अनि फिर्ता दिँदा पनि त्यो चाहिँ कसरी खुसी हुनुपर्छ होला त?
यो सापट्टि दिनेवालाहरूलाई त्यस्तै अप्ठ्यारो छ अहिले। लिने बेलामा खुट्टै ढोग्यो होला, हजुर त भगवानै हो भन्यो होला, अहिले माग्न जानेमा तेरो त्यति पैसा खाएर भाग्छु र म भन्यो होला, होइन?
होइन, फोनै उठाउँदैन खुला।
है, यो धेरैलाई समस्या छ। एउटाले अस्ति भन्थ्यो कि कसैलाई पैसा उधारो दिँदै हुनुहुन्छ, कसैलाई सापट्टि दिँदै हुनुहुन्छ भने पहिला त्यसलाई मजाले दुईचोटि अङ्कमाल गर्नुहोस् रे, के थाहा जिन्दगीमा त्यो बेली भेट्छ कि भेट्दैन। त्यसैले यो दिँदाखेरि नपग्लिनुहोस्। तपाईँ भावनामा बग्ने हुनुहुँदो रहेछ, त्यही भएर बेला बेलामा चिप्लाउने मान्छेहरू थुप्रै आउँछन् मखमली आवाज लिएर, है। त्यसैले अहिले त यस्तो जमाना हो कि बाबुआमाले पनि आफ्नो छोराछोरीलाई अंशबण्ड गर्दाखेरि आफ्नो भाग नराखिकन अंशबण्ड गर्नु हुँदैन। आफूलाई तिमीहरूकै लागि त हो नि भनेर न्यासी पल्टेर तिमीहरूकै लागि कमाएको हो तिमीहरू नै भनेर जम्मै दिन्छ नि, अनि त्यसपछि लास्टमा वृद्धाश्रम जानुपर्ने हुन्छ। त्यही भएर जमाना यस्तो हो। अब जे भयो त्यो त अब आफ्नो ठाउँमा छ, त्यसलाई अब मैले फिर्ता ल्याएर दिन सक्दिनँ। अब दिँदा चाहिँ विचार गरेर दिनु होला। ओके, अब म यहाँ सेल्फ विसर बनेर विसको कुरा गर्दै थिएँ। ओके, आफ्नो लागि राम्रो सोच्नुहोस्, ठिक छ? एभ्री टाइम, एनी टाइम। परिस्थिति आफ्नो अनुकूल हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर मनस्थिति आफ्नो अनुकूल हुनुपर्छ है। कहिलेकाहीँ के हुन्छ, सामनेवाला व्यक्तिले साथ दिँदैन। र एउटा कुरो ध्यान दिनुहोला, सामनेवाला व्यक्तिले मलाई साथ दिएन, मलाई मेरो आफन्तले साथ दिएन, अरे एउटै कोठामा सँगै सुत्नेले त साथ दिन्न। त्यो पनि टाढाको कुरा, ऊ पनि अर्को व्यक्ति हो। जीवनमा यस्तो पनि दिन नआउला भन्न सकिँदैन, खुदको शरीरले साथ दिन्न, आफ्नै शरीरले।
तपाईँ देख्नु भएको छ मान्छे पद पोजिसन छ, पैसा छ, सब चिज कमायो, यति टन्न कमाएको छ, सब ऐसो आरामको साधन सारा जोड्यो, छोराछोरी डाक्टर इन्जिनियर कोही अमेरिका अस्ट्रेलियामा छ, तर यस्तो दिन आउँछ सबलाई बोलाउँछ, छोराछोरी नाति नातिनीको बिहा गर्ने बेलामा यस्तो मजाले पार्टी प्यालेसमा 5 स्टार होटलमा लगेर मिठो मिठो खुवाउँछ, आफू चाहिँ सुक्खा रोटी, सुगर बढ्या छ अरे, कसले खान दियो त? उसलाई उसैको शरीरले खान दिएन। हेर्नुहोस्, त्यसैले यो संसारमा कसले साथ छोड्छ कसले धोका दिन्छ भन्ने कुरा होइन, खुदको शरीरले पनि साथ नदिन सक्छ। र जीवनमा जस्तो सुकै परिस्थिति आओस्, कसैले साथ दियोस् नदियोस्, यो एकदमै महत्त्वपूर्ण कुरा सेयर गर्दैछु। जीवनमा कसैले तपाईलाई साथ दियोस् या नदियोस्, तपाईसँगै सुत्ने मान्छे, तपाईँको आफ्नो, तपाईँले जन्म दिएको सन्तान, तपाईँका हितैषी मित्र, तपाईँले भोट दिएर जिताएका व्यक्ति या जो कोही तपाईँलाई साथ दियोस् या नदियोस्, तपाईँको मनले तपाईँलाई साथ दिएको हुनुपर्छ। यदि तपाईँको सोच, तपाईँको विचार र तपाईँको भावनाले तपाईँलाई साथ दिन्न भने यो धरतीमा कसै अरूबाट साथ पाउला भन्ने आश नगर्नुहोस्। जसको मन खुदको खिलाफ छ उसलाई संसारमा कसैले पनि खुसी बनाउन सक्दैन। बस आफ्नो मन आफ्नो अनुकूल राख्नुहोस्, प्रवेश गर्नुहोस्। हामी कसैको घरमा कोहीले शरीर छोड्यो भने के गर्छौँ? होइन, जिन्दगी के गर्ने, उसले यति नै समय लिएर आएको रहेछ, यस्तै रहेछ, मन बुझाउनु पर्छ, अब सधैँ त्यो कुरालाई सम्झेर बसेर हुन्न। हामी भन्छौँ कि भन्दैनौँ? जब हामी अर्कालाई सम्झाउँछौँ भने खुदलाई किन सम्झाउँदैनौँ? त्यसैले जसले खुदलाई सम्झाउन सक्छ उसलाई कसैले सम्झाउनु पर्ने आवश्यकता पर्दैन। बस राम्रो गर्नुहोस्। बस एउटा बहुत महत्त्वपूर्ण कुरा गर्छु। यदि जीवनमा तपाईँले सोचेको जस्तो भइराखेको छैन, तपाईँले चाहे जस्तो भइराखेको छैन भने, तपाईँ आत्तिरहनु भएको छ, तपाईँको मनमा बोझ लिएर हिँडिरहनु भएको छ भने आजदेखि एउटा पुण्यको कार्य गर्नुहोस्। अरूको मनको बोझलाई कम गर्न सुरु गर्नुहोस्। जसले अरूको मनको बोझलाई कम गर्न सुरु गर्छ उसको मनको बोझ उसले कम गर्छ। यो मैले जीवनमा पाएको अनुभव, कोही युट्युब या कसैले दिएको कुरा सुनेर भन्दै छैन। तपाईँलाई गाह्रो होला, समस्या होला, तपाईँलाई किन गाह्रो छ? तपाईँको आँखाभरि आँसु होला, गहभरि आँसु छ, बाहिर निकाल्न सक्नुहुन्न, तपाईँ आत्तिरहनु भएको छ, छटपटिरहनु भएको छ, आँसु कसैलाई देखाउन सक्नुहुन्न, तपाईँ समस्याले आत्तिरहनु भएको छ। ओके ओके, मेरै आँखामा।